अब राजिनामा उहाँहरूले माग्नु स्वाभाविक हो, उहाँहरूको धारणा हो।
यो सरकारले केही दिन आफ्नो आयु लम्ब्याएर पहिलाको प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री देउवाले जस्तो ज्ञानेन्द्रलाई गएर सरकार र सदन बुझाउने योजना पनि छैन।
किन मिल्नुभयो प्रश्न संसदमै गर्न खोज्या, मिलेकै हो, जवाफ दिनुहुन्छ नि उहाँले, किन त?
मुलुकलाई सधैँ अराजक र यी टालाटुली बटुली र भ्यागुताको धार्नी जस्तो पुर्याएर सरकार गठन गर्ने पद्धति अन्त्य गर्ने।
फाइल त बनाउनै दिएनन् हैन, खोल्न त अब एउटा खोलेर बनाएर सुरुवात मात्र के गरेको थियो कि एउटा बेचैनले गर्दाखेरि सबै दल बेचैन भयो।
तपाईँहरू माओवादीसँग हुँदाखेरि देउवाजीले पाउनु भएन प्रधानमन्त्री, अब ओलीसँग गइसकेपछि चाहिँ अध्यक्ष ओलीले तपाईँहरूलाई पालो आउन दिनुहुन्छ?
नयाँ बनिराखेको सत्ता समीकरणका केही महामन्त्रीहरूले, केही नेताहरूले, केही देवरहरूले हामीलाई यही प्रश्न सोधी सोधिकन र्याकर्याक्ती पार्नु भएको थियो। अब 28 गतेपछि हाम्रो पालो आउँछ।
अब पालो तपाईँहरू।
सुशासनको पक्षमा सरकारले काम गर्यो, भ्रष्टाचारीहरूलाई कारवाही सुरु गरेको हुनाले, फाइलहरू खोल्न सुरु गरेको हुनाले आत्तिनु भएको हुनाले किन आत्तिनु भयो? के तपाईँ भ्रष्टाचारीहरूको पक्ष हो त, सुशासनको विपक्ष हो भने हामी प्रश्न गर्छौँ। जनताकै सार्वभौम संसदमा अग्रगमनतिर जाने हो भने हामी पनि संविधान संशोधन पक्षमा हौँ। कार्यकारी राष्ट्रपति पूर्ण समानुपातिक निर्वाचनमा जाउँ भनेकै हो, त्यसो हो भने त हामी पनि समर्थन गर्थ्यौँ, किन एक्लै हिँड्नुभयो हामी प्रश्न गर्छौँ। होइन पश्चगमनतिर हो भने हामी त्यो पनि प्रश्न गर्छौँ, जनतालाई भन्नुहोस्।
हाम्रो डुङ्गामा प्वाल पर्यो भन्दैमा अरू साथीहरू जे होला होला, हामी चाहिँ भागौँ भनेर भाग्ने होइन। यतातिर मध्यरातमा हस्ताक्षर गर्नुभयो र 3 दिन सरकारमा पनि बसिरहनु भयो। त्यो त दोहोरो चरित्र त उहाँहरूले पनि देखाउनु भयो नि। सङ्ख्यागत रूपमा 60-70 जना मात्र रहला प्रतिपक्षको बेन्चमा, तर आवाज बलियो हुनु पर्यो।
अल्पमतको सरकारले विभिन्न नियुक्ति गर्न थाल्यो भनेर पनि एमाले भनिरहेको छ।
हामीले केही पनि गरेको एकजना हामी उहाँहरू जस्तो अनैतिक काम गर्दैनौँ, किनभने संसद विघटन गरेर 52 जना संवैधानिक निकायमा नियुक्ति गर्नु हामी त्यस्तो अनैतिक काम गर्दैनौँ। त्यसो हुँदा चाहिँ अहिलेसम्म उहाँहरू दुविधामै हुनुहुन्छ जस्तो लाग्छ। हामी उहाँहरूको मन छुने गरी अपिल गर्छौँ, हामी मन छुने गरी त्यसमा काम गर्छ भन्ने हो।
त्यो मन छुने अपिलले काम गरेन भने 3 2 कि 3
काम गरेन भने उपधारा 2 को सरकार असफल भएपछि विगत ओलीजी 2 को असफल भएपछि 3मा जानुभयो, 3 असफल भएपछि 5मा गएको थियो पहिलो संसदको उसमा कार्यकालमा। त्यो चाहिँ त्यसो उहाँ विघटन गर्नुभयो र सर्वोच्च अदालतले भन्यो अप्सन हुँदासम्म सरकार बन्ने अप्सनमा जानु भनिसकेपछि पछि सरकार बन्यो र नियमित निर्वाचन भयो। त्यसो हुँदा 2 पछि 3मा जान्छ, उपदफा 3मा जान्छ, 3मा सरकार दिन नसके 5मा जान्छ, 5 पछि एउटा भ्याकुमको अवस्था जस्तो भयो भने मध्यावधि निर्वाचनमा जान्छ। यो संवैधानिक व्यवस्था हो। त्यसैले हामी दुईमै बहुमत जुटाउने कोसिस गर्छौँ, नहुँदा स्वभावतः उपधारा 3मा जान्छ। हाम्रो यो चाहिँ संवैधानिक व्यवस्था हो।
अर्को आज संसदमा चर्को गरी यो नैतिकताको कुरा उठिरहेछ, तपाईहरुलाई राजीनामाको कुरा प्रमुख दलहरूले त दलमै निर्णय पनि गरे, के छ यो?
दुईमै जान्छ भन्छ।
अब राजिनामा उहाँहरूले माग्नु स्वाभाविक हो, उहाँहरूको धारणा हो। हाम्रो धारणा उपधारा 2 बमोजिमको सरकारले यदि कुनै दलले समर्थन फिर्ता लियो भने 30 दिनभित्र बहुमत जुटाउन कोसिस गर्न पाउँछ या विश्वासको मत माग्न पाउँछ भनेको छ। उहाँहरू मिल्नु हो भन्दा सामान्यतया अवश्य पनि दबाब छ, तर हामी उहाँहरूलाई यो चाहिँ किन मिल्नुभयो प्रश्न संसदमै गर्न खोज्या, मिलेकै हो, जवाफ दिनुहुन्छ नि उहाँले, किन त? पश्चगमनको लागि संविधान संशोधन भन्नु चाहिँ पश्चगमनतिर जान, अग्रगमनतिर जाने हो भने हामी पनि संविधान संशोधन पक्षमा हौँ। कार्यकारी राष्ट्रपति पूर्ण समानुपातिक निर्वाचनमा जाउँ भनेकै हो, त्यसो हो भने त हामी पनि समर्थन गर्थ्यौँ, किन एक्लै हिँड्नुभयो हामी प्रश्न गर्छौँ। होइन पश्चगमनतिर हो भने हामी त्यो पनि प्रश्न गर्छौँ, जनतालाई भन्नुहोस्। हिजो एक ढङ्गको जनयुद्धको जनआन्दोलनको दबाबबाट गणतन्त्रतिर, सङ्घीयतातिर, समानुपातिक समावेशितातिर आउनुभयो, आज त्यसबाट पछि हट्न खोजेको हो भने त यो त स्वीकार्य हुँदैन, हामी त्यो भन्छौँ। होइन सुशासनको पक्षमा सरकारले काम गर्यो, भ्रष्टाचारीहरूलाई कारवाही सुरु गरेको हुनाले, फाइलहरू खोल्न सुरु गरेको हुनाले आत्तिनु भएको हुनाले किन आत्तिनु भयो? के तपाईँ भ्रष्टाचारीहरूको पक्ष हो त, सुशासनको विपक्ष हो भने हामी प्रश्न गर्छौँ। जनताकै सार्वभौम संसदमा त्यसको उपयुक्त जवाफ दिनुभयो भने स्वीकार उहाँलाई दिनु भएन भने त यो प्रश्न त हामी जनताको अगाडि, सार्वभौम संसदको अगाडि राख्छौँ र बहुमत जुटाउँछौँ। जुटेन भने उहाँहरूले आफ्नो तर्क राख्नुहोला, तर्कअनुसार जनतालाई कन्भिन्स गर्दै जानुहोला, काम गर्नुहोला। हामी प्रतिपक्षमा बसेर चाहिँ फेरि हामी जनताको कुरा गर्छौँ। त्यसैले यो चाहिँ एउटा राजनीतिक प्रक्रिया हो, संवैधानिक प्रक्रिया हो। दुईमै हामी जान्छौँ, विश्वासमत लिन्छौँ, नभए 3मा जान्छ। यो उहाँहरूले भन्ने कुरा र हामीले हाम्रो संवैधानिक अधिकार प्रयोग गर्ने कुरा हो। प्रधानमन्त्रीसँग संवैधानिक अधिकार छ, 30 दिनभित्र उहाँले विश्वासको मत लिनुहुन्छ। तर हामी 28मै प्रस्ताव गरिसकेका छौँ।
यो छ नि, अल्पमतको सरकारले विभिन्न नियुक्ति गर्न थाल्यो भनेर पनि एमाले भनिरहेको छ।
हामीले केही पनि गरेको छैनौँ। एकजना हामी उहाँहरू जस्तो अनैतिक काम गर्दैनौँ, किनभने संसद विघटन गरेर 52 जना संवैधानिक निकायमा नियुक्ति गर्नु हामी त्यस्तो अनैतिक काम गर्दैनौँ। कि लोकतन्त्र हो, लोकतन्त्रमा जनताको विश्वास हुँदासम्म काम गर्ने हो, नहुँदा फेरि जनतामा जाने हो या जनताको विश्वास लिने गरी काम गर्ने हो। एक दिनको सरकार राजनीति फेरि फेरि गर्नुपर्छ। हामी अनैतिक काम, अनावश्यक कुनै संयन्त्र कब्जा गर्ने, कुनै संवैधानिक निकायहरू आफूखुसी गर्ने र असंवैधानिक बसेका निकायहरूले आफूखुसी काम गर्ने हामी गर्दैनौँ। जननिर्वाचित जनताको विश्वास हुँदासम्म काम गर्छौँ, नभएको दिन हामी एउटा नियुक्ति या एउटा केही काम गर्दैनौँ। यो हाम्रो प्रतिबद्धता हो। हामी भोलि पनि जनतामा जानुपर्छ।
हाम्रो इमान्दारिता हेर्नुहोस्, कुनै बेला शेरबहादुर देउवा ओलीसँग होइन प्रचण्डसँग हुँदा ओलीसँग कुरा पनि चलेन भनेको सुनिहाल्नु भएको थियो। अहिले पनि फेरि प्रचण्डजीले प्रधानमन्त्री तपाईँ नै आउनुहोस्, समर्थन हामी गर्छौँ भन्दाखेरि मैले वचन दिएँ भनेर हाम्रो सभापतिले भनिसक्नु भएको छ। हामी वचनको परिपक्व छौँ, अरू पनि हुनुहुन्छ भन्ने विश्वास छ। राजनीति भनेको विश्वासले पनि चल्छ। अब तपाईँ हेर्दै गर्नुहोस्, हामी कुनै पनि कम्प्रोमाइज गर्ने पक्षमा छैनौँ। चाहे हामीले गरेका गल्ती छन् भने पनि केपी ओलीलाई खुलेर कारबाहीको दायरामा ल्याउनु भन्छौँ र उहाँले गरेका गल्ती पनि हामी सरकारमा छ भनेर हामी चुप लाएर बस्छौँ।
एउटा प्रश्न नि, कङ्ग्रेसभित्रकै अर्को क्याडरले चाहिँ अब यो एमालेसँगको यो गठबन्धनलाई चाहिँ त्यति सौहार्दपूर्ण वातावरणमा लिनु भएको छैन। उहाँहरूले चाहिँ यो गठबन्धनलाई
काङ्ग्रेस, तपाईँलाई एउटा कुरा भने, काङ्ग्रेस एकताबद्ध भएर लागेको छ, तपाईँहरू फुटाउन नलाग्नु होला।
होइन,
बिहान भर्खर शेखर कोइरालासँगको भेटलाई कसरी हेर्नु
उहाँले शेखर कोइरालाले
होइन,
भएको छ?
भन्नुभयो, उहाँले
हामी संवादको राजनीति कोहीसँग पनि ढोका बन्द गर्दैनौँ। फेरि भन्यौँ नि, हिजो जस्तो बोली नचल्ने होइन, संवादको राजनीति हामी सबैसँग जान चाहन्छौँ र नेपाली काङ्ग्रेस अहिले पनि यो देशको पहिलो र प्रिय पार्टी हो। हामी सबै पार्टीको अम्ब्रेला हौँ, हामी सबै पार्टीसँग संवाद गर्न चाहन्छौँ।
शेखरजीलाई बाइपास गर्नु भए पनि तपाईँहरूले यो गठबन्धन तयार गर्नुहुन्छ।
शेखर कोइराला पनि एमाले र काङ्ग्रेसको गठबन्धनमा सुरुदेखि लाग्नु भएको हो। अहिले उहाँले के भन्नुभयो होइन, उहाँ पनि यसलाई दह्रो बनाउन लाग्नु भएको छ। तपाईँहरू बेला बेला फुटाउन लाग्नु भएको छ, नलाग्नु होला। अब यो उहाँको संवैधानिक अधिकारको कुरा हो। मैले विश्वासको मत लिन खोजेँ भन्दा पाउनुहुन्छ, संविधानले दिएको अधिकार हो। तर अब पार लाग्ने अवस्था छैन। अस्थिरता र नेपालमा अस्थिरताको राजनीतिलाई एउटा स्थिरताको बाटोमा लैजाउँ, सबै मिलौँ, प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित बनाऊँ, राष्ट्रिय सभा पूर्ण समानुपातिक बनाऊँ, प्रदेश पनि प्रत्यक्ष निर्वाचित मात्रै गरौँ, अलि सुनिश्चितता र सुस्थिरताको सरकार गठन गरौँ। त्यसले गर्दा एउटा बाटोमा जान्छ भनेर पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार निर्माण हुँदैछ। अब जति दिन रोक्न खोजे पनि केपी ओलीको नेतृत्वमा नेपाली काङ्ग्रेसले सरकार बनाउने, नेपाली काङ्ग्रेसले सरकारमा जाने र अहिले केपी ओली त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने निर्णय भइसकेको छ। त्यसैले अब एक दुई दिन विश्वासको मत लिन्छु, एक दुई दिन अलिक तन्काउँछु भनेर तन्किरहनुहुन्छ भने हामी ठिक छैन।
तर चाहिँ उहाँले संवैधानिक व्यवस्थालाई प्रयोग गर्दै 2 नम्बरमा जाने कि 3 नम्बरमा जाने भन्ने कुरा गरिरहनु भएको छ।
होइन, उहाँलाई नम्बरको हतार होला, हामीलाई त्यो नम्बरको हतार छैन, सरकारको हतार छ।
तपाईँहरूले चाहिँ के सहमति गर्नुभएको छ? ठ्याक्कै त्यो सहमति भनिदिनुहोस् त।
हामी अहिले स्थिर सरकार दिने, 2 वर्ष केपी ओली प्रधानमन्त्री हुने, 1.5 वर्ष शेरबहादुर देउवा प्रधानमन्त्री हुने, त्यसपछि संविधानमा केही कुराहरू अस्थिरताको अन्त्यका लागि संविधान संशोधन गरेर स्थिरका बाटोमा जाने, लगानीको वातावरण देशमा सिर्जना गर्ने।
अब तपाईहरूले नै सोध्दै गर्दाखेरि केपी शर्मा ओली एक दिन अगाडि यो वर्षमा म प्रधानमन्त्री हुन्न भनेर जानुभयो होइन, त्यही दिन राति उहाँले हस्ताक्षर गर्नुभयो नि प्रधानमन्त्री हुने। अनि के ठेकाने एक हप्तामा फेरि मन बदलिन्छ कि भनेर त मान्छेले कुर्न त पायो नि, जसको केही घन्टामा मन बदलियो। तपाईँहरूकै अगाडि यही भर्याङबाट ओर्लिँदै जाँदाखेरि भनेर जानुभयो कि यो वर्ष म प्रधानमन्त्री हुन्न, त्यसको केही घन्टामा गएर हस्ताक्षर गर्नुभयो, मन बदलियो। अब एक हप्तामा फेरि मन बदलिहाल्ला कि भनेर मान्छेले कुर्न र प्रयास गर्न त पायो नि, होइन?
राजसभा त नयाँ समीकरणमा जाँदैन कुनै पनि हालत।
त्यो त हामीले हाम्रो सचिवालयको बैठक गरेर तपाईँहरूकै सामु हाम्रो प्रमुख सचेतक सन्तोषजीले भनिसक्नुभयो नि, हामी नयाँ समीकरणमा जाँदैनौँ। र अर्को कुरा हाम्रो आफ्नो कर्तव्य के हो भने आजको दिनसम्म पनि हाम्रो क्याप्टेन त अहिलेको प्रधानमन्त्री नै हो नि, होइन? र उहाँलाई हामीले हाम्रो अहिलेसम्मको क्याप्टेन रहेको हिसाबले नै उहाँलाई साथ दिइराखेको हो। र हामीले राजीनामा दिन नचाहेको पनि होइन, दुई दुईचोटि गएकै हौँ। उहाँले अनुरोध गर्नुभयो नैतिक रूपमा मलाई केही सपोर्ट हुन्छ, मैले भोट अफ कन्फिडेन्स फेस नगरुन्जेल तपाईँहरूले साथ दिइदिनुहोस् न भन्नुभयो। त्यो एउटा राजनीतिक समझदारी पनि हुन्छ, होइन? किनकि हामीले 122 दिन उहाँलाई प्रधानमन्त्री मानेर हाम्रो पार्टीको 4जना मन्त्रीहरू उहाँको टिममा रहँदै गर्दाखेरि अब एक हप्ता कुरिदिनुहोस् न भन्दै गर्दा हामीले साथ दिनु भनेको त्यो राजनीतिक सहकार्य हो। त्यसमा केही लोभ लालच, केही लालसा पनि होइन। किनकि त्यसको प्रमाण म तपाईहरुलाई के भन्छु भने जब नेपाली कङ्ग्रेस र नेकपा एमाले मध्यरातमा केही बुँदे, अब के के बुँदा आउन बाँकी छ, समझदारी गर्नुभयो, त्यसको भोलिपल्टदेखि नै हाम्रा मन्त्रीहरूले क्वार्टर छोड्नुभयो, कार्यालय जान छोड्नुभयो। त्यसैले गर्दा यदि त्यो लालसा, त्यो आकाङ्क्षा हुँदो हो त उहाँहरू त क्वार्टर किन छोड्नुहुन्थ्यो, आफ्नो घर किन गएर बस्न जानुहुन्थ्यो, होइन? त्यो भनेको एउटा उहाँले यो राजनीतिक परिवर्तनलाई हाम्रो मन्त्रीहरूले स्वीकारिसक्नुभयो, होइन? र अर्को स्वीकारिरहनु भएको पाटो के हो भने प्रधानमन्त्रीको अनुरोधलाई हो। गरेको छैन। मनलाग्दी निर्णय भविष्यमा नेपालको सरकारी व्यवस्था, संविधान, कानुन, सरकार, स्रोत केहीलाई पनि अप्ठ्यारो पार्ने कुनै पनि निर्णय भएको छैन। हामी सरकारमा हुँदै गर्दाखेरि 9,000 बिघा जनकपुरको जुनलाई हामीले छानबिन गर्छौँ भनेको थियौँ, एक किसिमको उत्साह आएको थियो त्यो जग्गा छानबिन गर्ने भनेर त्यसको समिति बनायौँ। त्यो समिति त पछि गएर काम गर्ने त आगामी सरकारकै अन्डरमा हो नि। त्यसको हामीले समिति बनाउँदैमा सरकारलाई कतै पनि संवैधानिक र कानुनी स्रोत कुनै पनि अप्ठ्यारो पर्दैन। यस्तै यस्तै निर्णयहरू मात्र भएको छ। त्यसैले गर्दा यसमा हामीले कुनै अब पहिलाको गभर्मेन्टहरूले इभन नेपाली कङ्ग्रेसको प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री देउवाले गर्नुभएको केही निर्णयहरू पनि याद छ, जुन जाँदै गर्दाखेरि उहाँहरूले चाहिँ रातारात निर्णय गरेको गरे गरेको गरे गर्नुभयो। त्यस्तो हामीले निर्णयहरू केही गरेको छैन। र यो सरकारले केही दिन आफ्नो आयु लम्ब्याएर पहिलाको प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री देउवाले जस्तो ज्ञानेन्द्रलाई गएर सरकार र सदन बुझाउने योजना पनि छैन। त्यसैले गर्दा त्यो कुराहरू पनि उहाँहरूले गर्नुभएको अभ्यास यो सरकारले केही पनि त्यसलाई रिपिट गर्ने प्लान छैन।
जस्तो अबको 7 दिन सरकारको कस्तो रहनेछ? यहाँहरूले कतिलाई
अबको 7 दिन कहाँ छ र, 4 दिन त हो, होइन? आज 23 गते भइसक्यो, आजको सदन सकिसक्यो, 28 गते हो, होइन?
अब त फाइल खोल्न पनि भ्याइँदैन।
त्यसैले गर्दाखेरि फाइल त बनाउनै दिएनन्, होइन? खोल्न त अब एउटा खोलेर बनाएर सुरुवात मात्र के गरेको थियो कि एउटा बेचैनले गर्दाखेरि सबै दल बेचैन भयो, होइन?
मान्यजी, यसमा जोडेँ मैले, यो कतै चाहिँ नि एउटा आरोप थियो पहिला चाहिँ गिरी सहकारी बन्धु भनेर चाहिँ आरोप लागिरहेको थियो।
सो
अहिले चाहिँ यो अब गिरी बन्धु र चाहिँ यता भुटानी शरणार्थीको चाहिँ समीकरण एउटा ककटेल या त एउटा त्यो फ्युजन त होइन। अब त्यस्तै चाहिँ तपाईँको चाहिँ केही ट्याग दिनुहुन्छ कि?
त्यो तपाईले सोध्नु भएको प्रश्नमा मेरो सहमति छ, तर त्यो आशंकामा सहमति छ। अहिले हामी 23 गते त्यो प्रश्न सोध्ने अवस्थामा छैनौँ। हामी 28 गतेको भोट अफ कन्फिडेन्सको रिजल्ट पश्चात सदनमा हाम्रो बेन्च यताबाट उता पुगेपछि अनि हामी त्यो प्रश्न सोध्छौँ। किनकि अहिले अब नयाँ बनिराखेको सत्ता समीकरणका केही महामन्त्रीहरूले, केही नेताहरूले, केही देवरहरूले हामीलाई यही प्रश्न सोधी सोधिकन र्याकर्याक्ती पार्नुभएको थियो। अब 28 गतेपछि हाम्रो पालो आउँछ, हामी सोध्छौँ कि तपाईँहरूले हामीलाई प्रश्न सोध्नको लागि मात्र सोध्नु भएको थियो कि साँच्चीकै देशलाई माया गरेर सोध्नु भएको थियो?
अब पालो तपाईँहरूको
यदि देशलाई माया गरेर सोध्नु भएको थियो भने हाम्रो प्रश्नको जवाफ दिनुहोस् अब भनेर
त्यो प्रतिपक्ष बेन्चबाट सोध्नुहुन्छ।
जस्तो मान्यज्यू, अब अघि भर्खरै मात्रै केही समय अगाडि मात्रै नेकपा माओवादीका सांसद माधव सापकोटाले के भन्नुभयो भने संसदमै भुटानी शरणार्थीका फाइलहरू खोलिसकेका थिए, गिरिबन्धु र यतातिर टिकापुर जग्गाको फाइल खोल्ने तयारी गरिरहेका बेला एमाले चाहिँ लुसुक्क मुसो भागे जसरी काङ्ग्रेसतिर गयो भनेर भन्नुभएको छ।
सोध्छौँ हामी।
यो के सत्य हो?
सत्य हो, सत्य हो। त्यसमा माननीय योगेश भट्टराईज्यूले बोल्दै गर्दाखेरि हामीप्रति प्रश्न पनि के उठाउनु भयो भने प्वाल परिसकेको डुङ्गामा किन बसिराखेको हो भनेर। अनि हामीले त्यो प्रश्नको जवाफ के दिन चाहन्छौँ भने हामी मुसा होइन, डुङ्गामा प्वाल पर्दैमा भाग्ने, हामी सहकर्मी हौँ, डुङ्गा खियाउन प्रयास गर्छौँ, त्यसमा पौडिन प्रयास गर्छौँ र बचाउने प्रयास गर्छौँ। हामी हाम्रो डुङ्गामा प्वाल पर्यो भन्दैमा अरू साथीहरू जे होला होला, हामी चाहिँ भागौँ भनेर भाग्ने होइन। त्यसैले गर्दाखेरि राजनीति भनेको एक किसिमको सहकर्म पनि हो। हेर्नु, सहयात्रा र सहकर्म फरक कुरा हो, होइन? यहाँ भएको दलहरूको सिद्धान्त फरक होला, काम गर्ने तरिका फरक होला, तर लक्ष्य त देशको समृद्धि विकास नै हो नि, सुशासन नै हो नि। त्यसैले गर्दाखेरि अब उहाँहरूले त यतातिर मध्यरातमा हस्ताक्षर गर्नुभयो र 3 दिन सरकारमा पनि बसिरहनु भयो। त्यो त दोहोरो चरित्र त उहाँहरूले पनि देखाउनु भयो नि। हस्ताक्षर गरेको भोलिपल्टै वा मध्यरातमै वा बिहान हुँदै उहाँहरूले पनि त राजीनामा दिनुभएको छैन।
त्यसैले गर्दाखेरि 3 दिन त उहाँहरूले पनि त्यो गर्नुभयो। हामीले त अरूतिर बोल्न गए, अरूतिर सहमति गराएको छैनौँ नि कतैतिर। हामी जुन सरकारमा थियौँ त्यही सरकारमा छौँ अहिलेसम्म पनि। अर्कोतिर हस्ताक्षर गरेर हामीले यतातिर काम गरिरहेको छैनौँ। सरकारलाई घचघचाउनको लागि केवल प्रतिपक्षको सङ्ख्या मात्र चाहिँदैन, प्रतिपक्षको तार्किक बहस चाहिन्छ। हेर्नुहोस् हैन, कुन तर्क गर्छ, कस्तो यथार्थ ल्याउँछ, कताबाट समाचार ल्याउँछ, त्यो कुराहरू हो। र प्रतिपक्षको सहयात्री तपाईँहरू पनि हुन्छन्, किनकि हामीले कुनै एउटा लजिकल तर्क लिएर आउँछौँ, सत्यसहितको हाम्रो तार्किक छलफल बहस लिएर आउँछौँ भने त्यो त तपाईँहरूले पनि क्यारी गरिदिनुहुन्छ नि, होइन? त्यसैले त्यहाँ सङ्ख्यागत रूपमा 60-70 जना मात्र रहला प्रतिपक्षको बेन्चमा, तर आवाज बलियो हुनु पर्यो। त्यसैले गर्दा सङ्ख्या मात्र नहेर्नुहोस्, विषय हेरिदिनुहोस्, तर्क हेरिदिनुहोस्, जवाफ हेरिदिनुहोस् र प्रश्नहरू हेरिदिनुहोस्। त्यसैले गर्दा हामी त्यसमा सङ्ख्यागत रूपमा कमजोर भए तापनि विचलित चाहिँ छैनौँ। दुईटा पार्टी र दुईटा वृद्ध कुनै व्यापारीको कोठामा बसेर गरेको सहमतिलाई देशले स्वीकार्नुपर्छ भन्ने छैन नि। त्यसमा त सार्वजनिक रूपमा बहस हुनु पर्यो, किनकि त्यसले त्यसको प्रभाव त तपाईँको जिन्दगीमा पनि पर्छ, तपाईँको आउने सन्तानको जिन्दगीमा पनि पर्छ। त्यसैले गर्दा कुनै एउटा प्रायोजित व्यापारीको लाजिमपाटको घरमा मध्यरातमा दुईटा वृद्ध गएर हस्ताक्षर गरे भने सबैले मानिदिनुपर्छ भन्ने हुँदैन। संविधान संशोधनमा के के बुँदा छ भनेर उहाँहरूले सार्वजनिक गर्नु पर्यो पहिला। त्यो सार्वजनिक गरेपछि त्यसलाई सार्वजनिक रूपमा बहस पनि गर्नु पर्यो, हैन? त्यो सबै सार्वजनिक रूपमा सर्वपक्षीय बहस हुनुपर्छ त्यसको। मैले तपाईँलाई योभन्दा अगाडि पनि यसबारेमा मैले तपाईँहरूलाई के भनेको छु भने, हामी जुन पृष्ठभूमिबाट आयौँ नि, जुन अभ्यास गरेर आयौँ, सार्वजनिक रूपमा हामीले बोल्ने पनि गरेको छौँ। उहाँहरूको धेरैजनाको जस्तो पृष्ठभूमि केही पनि नभएर, राजनीति बाहेक केही पनि विकल्प नभएर हामी राजनीतिमा आएकै होइनौँ, होइन? योभन्दा राम्रै लाइफ बाँचिरहेको थियौँ। देशमा अब उहाँहरूले केही गर्न सक्नु भएन, उहाँहरूले सर्टेन टाइमसम्म गर्नुभयो हो, होइन? तर के गर्नुभयो भने कोर्स चेन्ज भयो, करिकुलम चेन्ज गर्नु भएन, पुरानै पढेको किताबले नयाँ इक्जाम दिन्छु भनेर सोच्नुभयो। अनि हामी आयौँ, हामी गर्ने प्रयास गर्छौँ भनेर उहाँहरूले गरिदिनु भयो भने, मैले धेरै पटक बोलिरहेको छु यो कुरा कि उहाँहरूले डेलिभर गरिदिनु भयो भने त सबैभन्दा खुसी हामी हुनेछौँ, होइन? यो दुईवटा पार्टी मिलेर देशमा 84सम्म स्थिर सरकार भएर सबै डेलिभर गरिदिनु भयो भने उहाँहरूको सहमति भएको मध्यरातको सहमति पश्चात बिहान 7 बजे उठेर मैले ट्विट पनि गरेको छु कि त्रिशङ्कु सदन हो, यो स्वाभाविक रूपमा हो, यो परिवर्तन भइरहेको छ। डेलिभर गर्नुभयो भने उहाँहरूले निरन्तरता पाउनुहुन्छ, नगर्नुभयो भने अर्कोले पालो पाउँछ। यो स्वाभाविक राजनीतिक प्रक्रिया हो। त्यसैले गर्दा यसमा म दुखी नै छैन। उहाँहरूले डेलिभर गरिदियोस्, ग्लोरिफाई होस्। र अर्को कुरा यसलाई प्र्याक्टिकली सम्झाउने तरिका के हो भने, यो सडक राम्रो भयो भने रासोपाको चाहिँ हिँड्न पाउँदैन भन्ने हुँदैन नि, त्यो सडकमा त हामी पनि हिँड्छौँ नि। भनेपछि देश राम्रो भयो भने त मेरो लागि पनि राम्रो हो, मेरो सन्तान सन्ततिको लागि पनि राम्रो हो, त्यसमा त हामी खुसी हुन्छौँ नि।
जस्तो उहाँहरूले भन्न खोजेको साना पार्टीहरू अस्थिरताका बाधक हुन् अथवा कारण हुन् भन्न खोज्नुभयो क्या, के साँच्चीकै हो?
सानो पार्टीले सरकार परिवर्तन गर्न सक्छ? यहाँ सकेका छैन नि। त्यसैले सानो पार्टीले त कहिले पनि गएर मध्यरातमा व्यापारीको घरमा हस्ताक्षर गरेका छैन, त्यो ठुलै पार्टीले गरे हो सबै। त्यसैले गर्दा योभन्दा अगाडिको परिवर्तन हेर्नुहोस्, त्योभन्दा अगाडिको परिवर्तन हेर्नुहोस्। तर टिम बनाउँदै गर्दा 11 जनाको टोली बनाउँदै गर्दा 10 जनाले पुगेन, एकजना तिमी आऊ न भनेर बोलाएको मात्र हो हामीलाई। हामी परिवर्तन र अस्थिरताका साधक हुँदै होइनौँ, त्यसका हामीले कहिले पनि हाम्रो कारणले भएकै छैन। नेपाली कङ्ग्रेस लगायत नेकपा एमाले, माओवादी, मधेसवादी धेरै पुरानो राजनीतिक दलहरूले हामीलाई विचार छैन, यिनीहरूसँग राजनीतिक सिद्धान्त छैन भनेर पटक पटक भन्ने गर्नुभएको छ। तर जस्तो किसिमको सहमति यो सदनको दुईवटा अग्रज र अग्रणी दलहरूले गर्नुभएको छ नि, बुँदाहरू केही सुन्नुभएको छ नि तपाईँहरूले, होइन? उपराष्ट्रपतिको कुरा, प्रदेशको समानुपातिकको कुरा लगायत धेरैवटा कुरा आजभन्दा 21 महिना अगाडि बनाएको हाम्रो चुनावी वाचापत्रमा लेखिएका कुराहरू हुन्थ्यो, जुन अहिले उहाँहरूले सहमति गर्नुभएको छ। भनेपछि हाम्रो विचार त त्यो बेलादेखि नै थियो नि, जुन अहिले उहाँहरूले सहमति गर्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि सैद्धान्तिक रूपमा जुन जुन प्रस्तावहरू लिएर आउनुभएको छ उहाँहरूले, त्यसमा हाम्रो विमति छैन।
त्यसो भए त एजेन्डा मिलिरहेछ, मन मिलिरहेछ भने त अब त एक ठाउँमा आउन सकिन्छ होला नयाँ संविधानमा।
त्यसको कारण होइन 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 एजेन्डा मिल्दैमा होइन, एजेन्डा मिल्दैमा मन मिल्दैन र एजेन्डा मिल्दैमा सँगै हिँडौँ भन्ने हुँदैन, होइन? अहिले युरो हेरिरहनु भएको छ नि तपाईँहरूले, अर्को फुटबल टिमको एजेन्डा पनि के हो? स्कोर गर्ने हो।
अर्को दुइटैको एजेन्डा के हो? स्कोर गर्ने हो। दुइटै एकैतिर स्कोर गर्न त जाँदैन नि, हैन? त्यस्तै हो कि एजेन्डा त उद्देश्य त के हो? स्कोर गर्ने हो। त्यसमा एउटै पोलमा स्कोर गरौँ भन्ने हुन्छ?
अब रासोपाको गोल चाहिँ के हो त्यसो भए?
हुँदैन नि। त्यसैले गर्दा त्यो फरक हो।
अब रासोपाको
हाम्रो रासोपाको गोल त जे थियो त्यही हो नि, हैन? कि सुशासन हो, समृद्धि हो, सदनलाई एउटा भाइब्रेन्ट बनाऊ। अहिले आएर तिमीहरूले के गर्यो त सदनमा आएर भन्दै गर्दा तीनवटा त म ज्वलन्त तपाईँहरूलाई यहीँ उदाहरण दिन सक्छु। सदनमा क्यालेन्डर बन्यो हामीले गर्दा, पहिला थिएन। सदनमा बायोमेट्रिक एटेन्डेन्स भयो, पहिला थिएन। बायोमेट्रिक एटेन्डेन्स नेपालमा 25 वर्षदेखि लागू भयो, सदनमा आउनलाई यत्रो वर्ष किन लाग्यो? हामीले माननीय असीम शाहले एजेन्डा उठाउनु भयो। क्यालेन्डरको एजेन्डा तपाईँहरूलाई थाहा छ, माननीय सुमना श्रेष्ठले उठाउनु भयो। त्यो त रकेट साइन्स थिएन नि, त्यो सामान्य अभ्यास किन गरिरहेको थिएन त? अहिले हाम्रो सोसियल मिडिया ग्रुपहरू, वाट्सएप ग्रुपहरू बनाएर सबै सूचनाहरू दिन थालेको छ संसदको सभामुखको सचिवालयले। त्यो मेरो एजेन्डा थियो, मैले यसरी गर्न सकिन्छ, सबैलाई सूचित गर्न सकिन्छ भनेपछि अहिले लगभग 275 जनामा 264 जना सांसदहरू वाट्सएपमा हुनुहुन्छ र उहाँहरूलाई सूचना जान्छ। भनेपछि यस्ता सामान्य सामान्य कामहरू हामी प्रतिपक्षमा भएर गरेको कामहरू हो र त्यस्तै कामहरू अब के के गर्न सकिन्छ त्यो कामहरूलाई हामीले निरन्तरता दिनेछौँ। संविधान संशोधनमा के के बुँदा छ भनेर उहाँहरूले सार्वजनिक गर्नु पर्यो पहिला। त्यो सार्वजनिक गरेपछि त्यसलाई सार्वजनिक रूपमा बहस पनि गर्नु पर्यो, हैन? दुईटा पार्टी र दुईटा वृद्ध कुनै व्यापारीको कोठामा बसेर गरेको सहमतिलाई देशले स्वीकार्नुपर्छ भन्ने छैन नि। त्यसमा त सार्वजनिक रूपमा बहस हुनु पर्यो, किनकि त्यसको प्रभाव त तपाईँको जिन्दगीमा पनि पर्छ, तपाईँको आउने सन्तानको जिन्दगीमा पनि पर्छ। त्यसैले गर्दा कुनै एउटा प्रायोजित व्यापारीको लाजिमपाटको घरमा मध्यरातमा दुईटा वृद्ध गएर हस्ताक्षर गरे भने सबैले मानिदिनुपर्छ भन्ने हुँदैन।